आज चाहिँ 5th July 2024। म चाहिँ स्लोभाकियाबाट अस्ट्रिया जाँदैछु। बसमा जाने लगभग एक घन्टामा पुगिन्छ। अस्ट्रियाको राजधानी Vienna. Austria south eastern एकदम south central Europe European country हो। त्यसमा चाहिँ तपाईँको स्विस आल्प्स बोर्डर सबै छ भने तपाईँको त्यहाँ एकदम एकदम माउन्टेनियस कन्ट्री हो होइन। पहाड छ नेपाल जस्तै, धेरै पहाडहरू ल्यान्डलक छ। आर्किटेक्चरको लागि एकदम फेमस छ भियना पनि, एकदम राम्रो ठाउँ भन्ने सुने हो। अब आज जाउँ घुमौँ अनि के हुन्छ, अब सायद भोलि बस्न पनि सकिन्छ अथवा जहाँ पुग्न सकिन्छ त्यहाँबाट हेरौँ के हुन्छ। बस ड्राइभ छ, ठिक छ, एकदम राम्रो छ। भ्यू त्यही हो, अरू खासै त के देखिँदैन, तर त्यो राम्रो छ। स्लोभाकिया पनि राम्रो लाग्यो मलाई, ब्राटिस्लाभा होइन, ब्युटिफुल सिटी। तर त्यहाँ एक दुई दिनभन्दा बेसी चाहिँ अब होल युरोप टुर गर्ने हो भने चाहिँ एक दिनभन्दा बेसी बस्नु खासै आवश्यक मैले देख्दिनँ होइन। दुई चारवटा देश मात्रै घुम्ने, लामो समयसम्म बस्ने हो भने त अब धेरै कुरा गर्न सकिन्छ कुनै पनि सिटीमा होइन, यहाँ पनि। तर होइन लामो घुम्ने ठाउँ मात्रै हेरेर फर्किन्छु भन्नलाई चाहिँ एक दिन बस्दा अथवा 5-6 घन्टा 4-5 घन्टा बस्दाखेरि लगभग लगभग पुग्छ। त्यो यहाँ बस्नुभन्दा जस्तै भियना बस्नु धेरै राम्रो हुन्छ। भियनामा अरू घुम्ने ठाउँहरू थुप्रै छ। त्यसपछि भियनादेखि लिएर तपाईँको प्राग पनि म जान्छु होला सायद। प्रागमा पनि अब धेरै गर्ने कुरा धेरै छ, त्यहाँ 2-3 दिन नै बस्नुपर्छ। घरमा चाहिँ प्रायः जसोले अब एक त कति बसिन्छ। Let's go to Vienna है त। अहिले चाहिँ म सनब्रन स्टेसनमा छु। यो भनेको चाहिँ म अस्ट्रियाको भियनामा हो। अस्ट्रियाको भियना मेरो 20th country, 20औँ राष्ट्र हो दुनियाँमा। म क्यापिटल सिटी भियनामा छु। म सनब्रन प्यालेस भन्ने जाँदैछु। प्रोनाउन्सिएसन गर्नु अलिकति अप्ठ्यारो होला, अलिक फरक पर्छ यहाँको प्रोनाउन्सिएसन र यिनीहरूले नै प्रायः जसो जर्मन भाषा बोल्छ यिनीहरू धेरै, त्यही भएर बुझ्नु पनि गाह्रो। तर इङ्ग्लिस पनि धेरै बोल्दो रहेछ, त्यही भएर अलिक सजिलो नै भएको छ कुरा गर्नलाई चाहिँ। तर अहिले चाहिँ म ठ्याक्क अब प्यालेस घुम्दै जाँदैछु। लगभग लगभग 8-7-8 मिनटमा पुग्छु होला। तपाईँलाई म प्यालेस देखाउँछु, खतरनाक प्यालेस छ, one of the must see भनेर भन्दा नि हुन्छ। त्यही भएर जाउँ है त प्यालेस हेर्न। सनब्रन प्यालेसको एन्ट्री यही हो, यो साइडको, र यो चाहिँ एन्ट्रान्स है। यहाँनिर प्यालेस छिर्नलाई चाहिँ पैसा तिर्नुपर्छ, नत्र बाहिर गार्डनहरू घुम्नलाई चाहिँ पैसा तिर्नु पर्दैन। त्यही भएर अब तपाईँहरूले के लिने, grand tour, classic tour, classic tour plus, तिन चारवटा खालको छ। अब जे लिए पनि भयो। म चाहिँ सानो ग्रान्ड टुर लिन्छु होला, टिकट एउटा त्यति भए पुग्छ। अब टिकट लिउँ अनि त्यसपछि अनि भित्र जाउँ। मैले टिकट लिएँ ग्रान्ड टुरको 32 युरो। यो चाहिँ प्यालेस हो, प्यालेसको इन्ट्रान्स यहाँ हो। यहाँ टिकट देखाएर छिर्नु पर्ने रहेछ। टिकट देखाएर छिर्यो अनि अडियो लिनुपर्छ। अनि यो चाहिँ गाइडेड टुर। प्यालेस इन्ट्रान्स चाहिँ जाउँ भित्र अनि गएर हेर्नुपर्छ। ल, यो चाहिँ ग्रान्ड टुरको फर्स्ट फ्लोर। गाइडेड टुर भनेको होइन रहेछ, सेल्फ गाइडेड टुर रहेछ। पुरानो पुरानो रानीहरूको फोटो रहेछ यहाँ चाहिँ। चेयर 17th सेन्चुरीमा बनेको प्यालेस रहेछ यो, पछि डिस्ट्रोय भएर फेरि बनेको। त्यसपछि अहिले हामी बिलियर्ड रुममा आएको छौँ। यहाँ चाहिँ उनीहरूले खेल्ने इम्पेररले। अघि गार्ड रुम भयो, त्यहाँ गार्डहरूले चाहिँ क्विनलाई मान्छे छिराउनलाई रोक्ने भए, चेक गर्ने भए। त्यसपछि अब अहिलेको चाहिँ गार्ड रुम। र यिनीहरूले त के अडियो चलाउनु पनि एकदम अप्ठ्यारो क्या। यो अडियो यसमा जिरोबाट सुरु हुन्छ अनि जुन जुन रुममा गयो 1 2 3 4 नम्बरमा नम्बर थिचेर अनि प्ले गर्नुपर्ने। मैले अब यो टूमा आइपुगेँ, टूमा थिच्यो अनि प्ले गरेँ।
अब सुन्छु म। यो चाहिँ वेटिङ रुम रे। Look at that. San जोसेफको ग्रेन्डफादरको यो। मैले मसिनो बोलिरहेको छु किनकि धेरै ठुलो बोल्नु भएन। It's beautiful painting छ यहाँ चाहिँ। यहाँ बसेको, यहाँ सुतेको राजाको टोइलेट बस्ने ठाउँ।
Non si stanno di Arezzo.
खतरा छ राजाको टोइलेट। त्यो झन् 1899मा बनाएको। This is the concert room. This where Maria Theresa had her first concert. 1700 something कति एडीमा। So we're entering the Great Gallery. यो चाहिँ सबभन्दा ठुलो, it's a big great gallery. अलिक ठुलो रहेछ, दामी। माथिको त्यो स्काई पनि राम्रो, तल पनि राम्रो, त्यो सिसा सिसा सुनको जस्तो बनाएको झलक त्यो म भइहालेँ। It's amazingly beautiful. वालहरू पनि माथि पर्खालै पनि दामी क्या। इम्पेरियल टुर लिने भनेको चाहिँ अब यहाँ 26बाट सकियो। यो ग्रान्ड टुर हो, त्यही भएर मेरो अझै देख्न पाइन्छ भित्र। अब सबै 42 कति छ रुमहरू सबै हेर्न पाइयो। ल भिडियो दामी, कस्तो राम्रो पेन्टिङ, खतरा बनाएको पेन्टिङहरू, एकदम ठुल्ठुलो पेन्टिङहरू यहाँ छ, विशाल विशाल पेन्टिङहरू। यो छत नै कति छ, यो 25-30 फिटभन्दा माथि अग्लो, 30 फिटभन्दा अग्लो छत छ जस्तो छ। त्यत्रो छतहरूमा बनाएको यस्तो। It's just beautiful. It's beautiful. यो चाहिँ बनिरहेको छ, त्यही भएर त्यो इँटाको वालमा कस्तो देखिन्छ भनेर फ्लोर पनि त्यस्तै छ। यो चाहिँ बनिरहेको वाल। हामी अब अर्कोमा छौँ।
यो रुममा चाहिँ पुरै वालमा सबै पेन्टिङ, लिटरली त्यो सब पेन्टिङ, त्यो सबै कति घन्टा कति सयौँ हजारौँ घन्टा लाग्छ त्यो पेन्टिङ। यो मैले पेन्टिङ भनेको थिएँ, यो पेन्टिङ होइन रहेछ, गलैँचा रहेछ। ल गलैँचा बुनेको यो यसरी गलैँचामा यो डिजाइन निकाल्नु कति गाह्रो, कति टाइम लाग्यो बुनेको है। गलैँचामाथि पेन्टिङ गरेको पनि होइन, यो लिटरली गलैँचामा बुनेको हो। भन्नुपर्छ जसले बुने मान्छेलाई त्यो इन्ट्रिकेट डिजाइन निकाल्नु हेर्नु, यही निकाल्न कति गाह्रो हुन्छ होइन, कस्तो राम्रो डिजाइन निकालेको छ, मान्नुपर्छ। यो पाइनबाट बनाएको छ, यो खतरा बनाएको छ, पाइनबाट बनाएको, इन्डियाबाट ल्याएको त्यो जमानामा। एकदम सबैभन्दा महँगो रुम यो छ। किन यो रियल वुड पाइन, रियल पाइनले बनाएको भएको भएर रियल अब यो महँगो भनेर इम्पोर्टेन्ट रुम हो। प्यालेस राम्रो लाग्यो। प्यालेसको 40-42वटा कोठाहरू पछि अहिले चाहिँ म गार्डनमा आएको छु। गार्डन एकदम बबाल छ, राम्रो प्यालेस यही भइहाल्यो। अर्को साइडबाट प्रिटी म्यासिभ है, प्यालेसबाट देख्छ garden. Very beautiful garden. यहाँको गार्डनमा गयो भने दिन एक दिन जान्छ भन्नुहुन्छ भने फोटोहरू एकदम राम्रो है। म्यासिभ छ गार्डन त। आमामा अझै प्यालेस पनि बब्बालै म्यासिभ नै थियो होइन, देखिहाल्नु कत्रो ठुलो छ, कत्रो एकदम बब्बाल। यो चियाहरू पनि रहेछ। घोडा बगीहरू मजा लाग्छ। गयो भने छ दुई तिन घोडा हिँड्यो भने प्यालेस गार्डन पाइन्छ यहाँले। म्यासिभ छ यो गार्डन, हेर्नु फेमस गार्डन। फोटो जहाँ पाएँ फ्लोर गार्डन हेर्नु, फ्लोरसको भ्यू दामी आएको छ। फोटो खिच्ने भने एकदमै राम्रो। लेडिजहरूलाई फोटो खिच्नु मन छ भने चाहिँ यहाँ आएर मजाले फोटो खिचेको हुँदो रहेछ। जति फोटो खिच्यो एक दिन जान्छ है। त्यो फोटो खिच्न नआउने मान्छेले आउनु हो भने चाहिँ यहाँ 2-3 घन्टाको लागि होइन कि एक दिनको लागि आउनु पर्छ पुरै। And it's beautiful. अब ऊ पर्छ जानु पऱ्यो हिँड्दै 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 यहाँसम्म आइसकेँ। यो पछाडि पुरै प्यालेस देखिरहेको छ, दामी। र घोडा पनि, घोडा घोडा त्यो जमानाको रानीको घोडा, रानी हिँड्ने घोडा दामी रहेछ। गार्डन एकदम राम्रो क्या यहाँको, बब्बाल दामी गार्डन बनाएको रहेछ। त्यही भएर त रानीलाई त्यो भुलभुलैया मेज गार्डनहरूदेखि लिएर दुनियाँ छ यहाँनिर। गार्डनमा हिँड्ने हो भने एक दिन लाग्छ भन्छन् सब गार्डन हेर्नलाई। त्यही भएर त्यहाँदेखि राम्रो रहेछ। रानीलाई कहीँ जानै नपर्ने मान्छे यहाँ रनिङ गरिरहेको थिएँ, मर्निङ वाक रनिङ गर्न यताउति गर्न ठुलो राजा रानीलाई यहाँदेखि कहीँ हिँड्नै नपर्ने भएछ।
And this is me walking up the hill. Hill त नभनौँ, अलिकति स्टेप। गर्मी छ त। भियना सिटी सेन्टर पुगेकै छैन, अब सिटी सेन्टर छेउ हुँदै आयो आउँछ, तर पनि राम्रो लाग्यो। तर सायद म भोलि यहाँबाट हिँड्छु होला प्रागको लागि। प्रागमा चाहिँ म 2 दिन बस्छु भन्ने सोचिरहेको छु। अब सबै कुरा चाहिँ भोलि बेलुका डिसाइड हुन्छ है त। Let me go and see all the way to the top. त्यहाँ पछाडि हिँड्दै हिँड्दै जाउँ, के रहेछ हेरेर आउँ। माथि आउँदै गएपछि सिटीको भ्यू दामी देखिरहेको छ। प्यालेस त्यसै राम्रो देख्ने भइहाल्यो। With all the garden है, गार्डन नै म्यासिभ छ हेत्तेरिका। माथि प्यालेस त अब नेपोलियनदेखि लिएर सबै आएर बसेको प्यालेस भइहाल्यो होइन। नेपोलियनलाई छोरी बिहे गरिदिएको नि त अस्ट्रियाको रानीले। त्यही भएर बबाल ठुलो प्यालेस त। त्यो अब सान आन बान सान सबै थाहा हुन्छ। ल यो होइन, म्यासिभ छ। ल हेर्नु, कमलको फुल, कमल फुल्दैछ, कस्तो दामी। र त्यहाँ पनि दामी फुल्दैछ कमल। हामीहरूको बिल्डिङ बसेको बिल्डिङ चाहिँ गिलेट हो, मैया थेरेसाको बनाएको।
Az volt az alap, amit megszereztem. Hát jó, hát most is tudok mindet találni, de hogy azt mindenki tudta.
ल अब हेरौँ, जुम गरेको छ 3x Palace देखिरहेको छ, तल पुरै गार्डन छ र सिटी, भियना सिटी निकै देखिन्छ।
Hát semmi azért. Hát akkor is volt, aki nem tanulta.
And that's it.
Hát az nem
And I think the palace tour comes to an end.
Ó, ellóg az órája.
अब सिटीतिर जाउँ है त, वानतिर जाउँ।
Hát hazamegy és és mit csinál akkor? Hát semmi. Hát ez
अहिले चाहिँ म सिटीमा आइपुगेँ र मेरो अगाडि चाहिँ छ अथवा पछाडि देख्नु भएको छ होला, त्यसलाई भन्छ सेन्ट चार्ल्स चर्च। तपाईँलाई देखाउँ है त, राम्रो छ, ब्युटिफुल। मान्छेहरू सब फोटो खिच्दैछन्, एकदम राम्रो छ। City is beautiful. पानी एकदम फोहोरा फोहोरा आउँछ। एउटा अर्को कलम राम्रो रहेछ, त्यो एउटा कलम चाहिँ रिपेयर भएको बेला भएर एउटा कलम चाहिँ राम्रो दामी देखेछ। सिटीहरू किनभने भयो। अब एकछिन घुमौँ सिटी। सिटीको भ्यू राम्रो, ट्राम लाइन भयो, यहाँ पनि ट्राम चल्छ मजाले, गाडीहरू राम्रोसँग चल्छ। सबै ठाउँमा यस्तो जेब्रा क्रसिङ छ प्रायः जसोमा, र कतिमा लाइट छैन, कतिमा लाइट छ। मेन रोडहरूमा चाहिँ लाइट छ, ट्राफिक लाइट। नत्र भित्रभित्रको बाटोहरूमा जेब्रा क्रसिङ छ, तर होइन अरू जस्तै लाइट छैन, तर मान्छेले प्रायः जसो गाडी रोक्छन् नै। एकदम राम्रो छ सिटी। अस्ट्रियामा यस्तो ट्रेन लाइन चाहिँ यहाँ भियनामा धेरै देखिन्छ। अगाडि ट्रेन गइरहेको छ, देख्नुभयो होला, ट्रेन पनि गइरहेको छ होइन। अब
Cross the street and take a left on Kärntner Ring.
हामी जाउँ सिटीको छेउछाउ होइन, सिटी सेन्टरकै छेउछाउतिर पुग्न आँटेको छु।
Then in 150 meters, take a right onto Kärntner Straße.
नेभिगेटर पनि लगाइरहेको छु होइन मैले, that's me है। अब अस्ट्रियाको होइन, just talk about some fun fact है। यहाँको अस्ट्रियाको केही फन फ्याक्ट्सहरू भनौँ है त। तपाईँको यो जर्मन वर्ड हो है, अस्ट्रिया भन्ने चाहिँ। यो जर्मन वर्ड भनेको खासमा यो चाहिँ अस्ट्रो भन्छ जर्मन वर्ड होइन, अस्ट्रिया नाम त्यसै आएको। German word Ostro which means east है, पूर्व।
किनकि पूर्व छ नि त, त्यही भएर। र अस्ट्रियन फ्ल्याग चाहिँ one of the oldest flag पनि इन the world पनि भन्छ भन्नलाई होइन। अर्को कुरा चाहिँ हामी सबैलाई थाहा छ है, बच्चाहरूलाई चाहिँ हाम्रो जेनेरेसनको मान्छेलाई थाहा छ होला, जसले चाहिँ सुइङ मेसिन होइन, धागो सियो चलाउने मेसिन, त्यो इन्भेन्ट गर्ने नै मान्छे अस्ट्रियन छ, जोसेफ समथिङ के भन्ने मान्छे हो है, अस्ट्रियन मान्छे हो, त्यसले इन्भेन्ट गरेको हो होइन। अब अर्को सबभन्दा ओल्डेस्ट जू पनि यही छ, भियनामा छ होइन। म चाहिँ त्यहाँ जान्न, तर अब जाने मान्छेहरूलाई चाहिँ जू जान मन लाग्यो भने चाहिँ जू गयो भने चाहिँ ओल्डेस्ट जू 1700 समथिङ कतिमा 1752मा भएको हो त्यो होइन। त्यही भएर ओल्डेस्ट जू पनि यही छ। अर्को सबैलाई थाहा छ अस्ट्रिया चाहिँ फेमस छ नि माउन्टेन्सको रेलवे ट्रेन लाइन होइन, यो ट्रेन लाइन र होइन माउन्टेनमा पाहाडमा भएको पाहाडको रेलवेजको लागि पनि फेमस हो। र अब अर्को कुरा, अर्को इन्ट्रेस्टिङ फ्याक्ट, गाडीहरू तपाईँले धेरै देख्नु होला होइन, BMW, Mercedes, Prado सबै चलिरहेको छ है। त्यो एउटा प्राडो भन्दा चाहिँ त्यसमा पनि एउटा गाडी, लग्जरी गाडी हामी सबैलाई थाहा छ, पोर्स इन्भेन्ट भएको होइन, फाउन्डर त्यो जर्मन होइन, त्यो चाहिँ अस्ट्रेलियाबाट थियो। हामी सबैले होइन जर्मनबाट भन्छौँ होइन, फर्नान्ड पोर्स भन्ने जो मान्छे हो फाउन्डर होइन, स्पोर्ट्स कार कम्पनी, त्यसले पोर्स गाडी निकाल्यो। त्यो मान्छे जर्मन नभएर त्यो अस्ट्रियन हो खासमा, अस्ट्रियाबाट गएको हो, अनि उसले इन्भेन्ट गरेको पोर्स है निकालेको। र अर्को त सबैलाई थाहा छ होला प्रायः जसो,
In 100 meters, take a right on Kärntnerstrasse.
famous Bollywood actor, फेरि Bollywood Hollywood Actor, Bollywood भन्न आएछ, Hollywood actor Arnold Schwarzenegger, body builder, सबलाई थाहा छ। त्यो मान्छे पनि अस्ट्रियन हो, आर्नोल्ड कसले चिन्दैन होइन। अब अर्को भनेको के छ त फन फ्याक्टमा है त, पोस्ट कार्ड। मान्छेले, मैले चाहिँ पोस्ट कार्ड चाहिँ पाउनु गएको छैन, पोस्ट कार्ड लिन पनि दिँदैन म गएको देशहरूमा। तर फर्स्ट पोस्ट कार्ड इन्भेन्ट गर्ने नै होइन, अथवा युज गर्ने नि, इन्भेन्ट के भन्नु, युज गर्ने देश चाहिँ अस्ट्रिया हो है। त्यही हो अस्ट्रियाको केही फन फ्याक्ट्सहरू। अब हामी सिटी सेन्टरतिर जाउँ। And that's still me. Job city सेन्टरमा यदि ठुलो सिटी के भने सिटीमा ठुलो बाटो हुन्छ, गाडी हुँदैन, तब थाहा हुन्छ सिटी सेन्टर आइपुग्यो भनेर। मैले अब अहिले भियना, अस्ट्रियाको राजधानी भियनाको सिटी सेन्टरमा आइपुगेँ। बिल्डिङहरू पनि राम्रो, मान्छेहरू हिँडेको छ। अब यहाँ अरबिक युरोपको मान्छेहरू पनि धेरै देखिनु, इन्डियनहरू देखिन हालिन्छ, त्यस्तो धेरै होइन। के भाषा बोल्छ के भाषा बोल्छ कसले केही बुझिँदैन, आफूले बुझेको महादेव। That's me traveling. हिँडिरहेको छु। सिटी निकै ठुलो रहेछ, एकदमै म्यासिभ ठुलो। एकछिन बेलुका भएपछि क्यानाबिस लिने हो भने आइफोन क्यानाबिस लिगल छ, स्न्याक्स सबै पाउँछ। भएन, मेरो पानी छैन, चाहियो रहेछ, सिसा होला खासै होइन, मन लाग्छ त्यो पाइन्छ यहाँ। ह्यापनिङ सिटी रहेछ ल, म्युजिक बज्दैछ, रमाइलो गरिरहेको छ मान्छे, हिँड्ने मान्छे हिँडिरहेको छ, रमाइलो छ। सबैजना खाइरहेको गर्दैछन्। खानेमा अब मजाउँदैछ, राम्रो आउँछ। पैसा लाग्छ नि कतिले चाहिँ, कसैले राम्रो ब्रेक दिइहाल्छ कि भन्ने हिसाबले पनि गर्छन्। यो सिटीमा घुम्ने रहेछ यहाँ। सिटीको है।
भाई शबीर, कुछ नहीं है ऑस्ट्रिया में, कुछ भी तो नहीं खड़ा मेरे सामने।
Mas camarão tem que ser no norte, né? Então tem que ser lá na Inglaterra.
ठीक, काम बैक।
अघि क्यासमा पनि थियो, यहाँ पनि रहेछ पुरा हर्सेसहरू। कसैलाई चलाउन मन छ भने घोडामा चढेर चलायो। कस्तो छ घोडाहरू, दामी। टन्नै मान्छे रहेछ नि, लुगा पनि लगाएर, लुगा लगाएर लाने रहेछ नि।
Oh, espera, uno está abierto.
जङ्गलमा पनि लगाइदिएको, घुम्न मिल्दो रहेछ मजाले। सेतो घोडा, कालो घोडा, टाटे घोडा, टाटे पाङ्ग्रे घोडा, नो टाटे पाङ्ग्रे घोडा। घोडाको लागि पानी खानलाई पनि यहाँ राखिदिएको। चढ्न मन छ भने यहाँ पनि चढ्न मिल्छ होला घोडामा। तपाईँले सोचिराख्नु भएको होला घोडाले दिशा गर्दा सबै यो सिटी फोहोर हुँदैन भनेर, हुँदैन। यो घोडाको ठ्याक्कै पछाडि हेर्नु त के छ त्यहाँ, कालो ब्याग। दिशा पिसाब चाहिँ कालो ब्यागमा झर्छ, पिसाब त अलि बाहिर पनि झर्छ, तर दिशा भने ठ्याक्कै त्यहीँ झर्छ। त्यही भएर त्यो पछाडिको घोडाहरूमा ठ्याक्कै त्यहाँ कालो ब्याग छ, जुम गरौँ है त्यो भयो भने हो, त्यो कालो ब्यागमा टक्क झर्छ। अनि सिटीमा होइन जहाँ पायो त्यहीँ रोडमा बाटोमा लाग्दैन, अनि फोहोर हुँदैन। दिमाग त लगाएकै हो तिनीहरूले। मैले अरू ठाउँमा पनि देखेको छु, अरू ठाउँमा पनि यस्तै यस्तै गर्दै हुन्छ। ल देखाउनु, त्यही भएर टक्कसँगले सफा हुन्छ, सुग्घर हुन्छ।